आयुषको आमालाई हुनेवाला बुहारी अलिजेको यस्तो दुर्व्यवहार के हो त? आयुष सिंह ठकुरी र आमा नानु सिंह ठकुरी बीचको विवाद यस्तो रहेछ वास्तविकता। टिकटकर आयुष सिंह ठकुरी र उनकी आमा नानु सिंह ठकुरी बीचको विवाद सोसल मिडियामा भाइरल छ। विगतलाई लिएर उनीहरू बीच सोसल मिडियामै भनाभन भइरहेको छ। विवादबारे अरूले पनि पक्ष र विपक्षमा कमेन्ट गरिरहेका छन्। कसैले आयुषलाई गलत भनिरहेका छन् भने कतिपयले नानु सिंहलाई दोष लगाइरहेका छन्। नानु सिंह ठकुरी सशस्त्र प्रहरीकी पूर्व जवान हुन्। उनका एक्ला छोरा हुन् टिकटकर आयुष। नानु एकल आमा हुन्। केही दिन अघि उनले आफ्नो युट्युब च्यानल मार्फत आफूले भोगेको कथा भन्दै विगत वृत्तान्त भनेकी थिइन्। त्यसमा उनले माइती पक्षबाट आफूले दुःख पाएको बताएकी थिइन्। नेपालमा आर्थिक सङ्कट भएपछि आफूले युएईमा सुरक्षा गार्ड बनेर काम गरेको पनि खुलाएकी थिइन्। छोरा आयुषलाई निकै दुःख गरेर पढाएको, अनेक गरेर उनका चाहना पूरा गरिदिएको उनको भनाइ थियो। नानुले आफ्ना दाजुभाइ र आमाले आफूमाथि अन्याय गरेको गुनासो गरेकी थिइन्। सानैदेखि मामा घर बसेर हुर्केका आयुषले आमा नानुको जवाब टिकटक मार्फत नै दिए। उनले मामा र हजुर आमामाथि दोष नथुपार्ने भनेका थिए। मामा र हजुर आमाको भन्दा पनि आफ्नै आमातिर केही प्रश्न तेर्स्याएका उनले आफूलाई आमाको साथ चाहिएको बेला ताडिएको, अर्को विवाह गरेर बच्चा पाएको, जग्गाको विषयमा मुद्दा मामिला गरेको गुनासो गरेका थिए। फेरि त्यसको प्रति जवाफ नानु सिंहले टिकटक युट्युब मार्फत नै दिएकी थिइन्। उनले आफूलाई हुनेवाली बुहारी अलिजेले समेत दुर्व्यवहार गरेको आरोप लगाएकी छिन्। छोरा आयुषको जन्मदिनमा अलिजेले भेट्न नदिएको नानु सिंहको आरोप छ। छोरा आयुषको जन्मदिनमा अलिजेले भेट्न नदिएको नानु सिंहको आरोप थियो। यसपछि आमा छोराको भनाभनमा पाकिस्तानी अलिजे जमाली पनि परेकी छिन्। एक भिडियोमा आयुषसँग देखिएकी उनी भावुक बनेकी छिन्। आयुषकी आमा नानु केही सौन्दर्य प्रतियोगिताकी सहभागी पनि हुन्। यसअघि उनले मिडियामा छोरा आयुषको सकारात्मक नै कुरा गर्थिन्। आयुषले पनि आमाको प्रसङ्ग आउँदा आलोचना वा गुनासो गरेका थिएनन्। तर पछिल्लो समय एकपछि अर्को भिडियोमा उनीहरू एक अर्काप्रति कडा बन्दै गएका छन्। यतिबेला आमा छोराको विवादलाई अरू मान्छेले टीका टिप्पणी गरी यसलाई सनसनीपूर्ण बनाएको पनि देख्न सकिन्छ। यसबारे टिकटक युट्युबमा विश्लेषण हुनेदेखि आमा छोरालाई सुझाव दिने सम्मको काम भइरहेको छ।